छानबिन गर्छ, खोजी गर्छ, साँच्चीकै दिनु सक्छ कि सक्दैन त्यो हेर्छ, अनि उहाँहरूलाई पनि केही न केही त्यसो भएकोले सेयर सदस्य लिन जरुरी छ। र सक्दै नसक्ने हामी हेर्छौँ त हो, तपाईँ हामीले हेर्ने हो साँच्ची नै सक्छ कि सक्दैन। सक्दै नसक्ने मान्छेको घर त चार कोसे झाडीमा छैन, पक्कै पनि एउटा समाजमा निश्चित टोलमा बसेको छ। टिएलओसँग बुझ्छौँ के छ परिस्थिति, आर्थिक स्थिति कस्तो छ, तपाईँ हामीले बुझ्ने हो। ल है नसक्ने नै रहेछ भनेर टिएलओ र वडाले सिफारिस दियो भने त्यसको लागि पनि विशेष योजना छ र बनाउनु पर्छ तपाईँहरूले सबै पीडित। अनि अर्को कुरो अब कार्य त्योभन्दा माथि 5000 सेयर पनि लिन सक्नुहुन्छ खुला छ, तर त्यसको प्रक्रिया पुरा गरेर सेयर सदस्य पाउनुहुन्छ। जस्तो आइपिओको सेयरहरू, नेप्सेको सेयरहरू पाइन्छ, त्यसरी पाइने सेयर हो। ब्याङ्कमा 5000 राखेर आफ्नो नाममा खाता खोल्नुहोस् भनेको के हो भन्दा तपाईँ आफ्नो नाममा राखेर पैसो सुरक्षित गर्नुहोस्। अहिले प्राइम ब्याङ्कमा तपाईँले आफ्नो नाममा 50,000 राखेर खाता खोल्ने बित्तिकै स्तुति रिटेल्स प्रालीले तान्छ र तान्नु मिल्छ? एक पैसा पनि तान्नु मिल्दैन। तपाईँको हस्ताक्षर बिना, तपाईँको मन्जुरी बिना एक पैसो ब्याङ्किङ ऐनले एक पैसो तान्न मिल्दैन। अब रिस उठ्यो भोलि पर्सि तपाईँलाई स्तुति रिटेल्स प्रालीमा म सेयर लिँदिनँ भन्नुभयो, ठिकै छ, नलिनुहोस्। अब त्यतिखेर फेरि के समस्या आउँछ भन्दा सेयर नलिनेलाई पीडित भन्ने कि नभन्ने हो भनेर तपाईँहरूले नै भन्नुहुन्छ। ऊ चाहिँ सेयर पनि नलाउने अनि उसलाई पीडित भनेर आउनुहोस् है, तपाईँको लो 3000 रुपियाँ सेयर पऱ्यो भाग परेछ लानुहोस् भन्दा तपाईँहरूलाई कराउनुहुन्छ, ए सेयर पनि नलाउने अनि पीडित हो भनेर उफ्रिने भनेर भन्छ, तपाईँले भन्नुहुन्छ, म भन्छु। त्यसो भएकोले सेयर 5000 भनेको मिनिमम 50 सेयर लिन आवश्यक छ। त्यसले के हुन्छ भने नि हजुरहरूलाई हिजोसम्म हामी बराको उपभोक्ता लगानीकर्ता थियौँ। कस्तो लगानीकर्ता भनेको अवैधमा एक दुईजना पत्रकार साथीहरू फटाएर छन्, न बुझ्नु न सुझ्नु। आज ब्लास्टले के खबर लेखेछ भन्दा अनिश्चितकालीको लागि बन्द भयो, एकपल्ट सोध्नु छैन, सूचना टाँसिएको छ त्यहाँ, स्टोक टेकिङ गर्दैछौँ। यस्ता यस्ता पत्रकार साथीहरू छन्। तपाईँहरूले यस्ता पत्रकार साथीहरूले लेखेको जुन खबरप्रति खण्डन पनि गर्नुहोला। कतिपय मानि सूचना टाँसेको छौँ, बन्द रहने सूचना भनेर हामी स्टोक टेकिङ गर्दैछौँ। स्टोक टेकिङ गरेर हाम्रो योजना छ कम्तीमा ढिलो भनेको भदौको 20 गतेसम्ममा हामीले सञ्चालन गर्नुपर्ने योजना। 10% र 113 करोडको लागि पनि तयारी गर्नुभएको छ। 113 करोडको लागि पनि तयारी, पैसो तयारी गर्नुभएको छ र व्यापारको लागि पनि तयारी गर्नुभएको छ। अहिले चाहिँ दाखा नभइन्जेल अहिले हामीले चलाउने, त्यसको जिम्मा हामीले लिएर चलाउनु पर्यो। दसैँमा हराभरा गरेर स्तुति रिटेल्स प्रालीलाई हामीले सहयोग भनेको के मात्रै हो भन्ने खरिद गर्ने, नुनदेखि सुन नगरौँ, दैनिक उपभोग हुने सामानहरू गरौँ। नुनदेखि सुन भन्ने नारा हो, सुन सबैले किन्नु सक्दैन, हो कि होइन? 1,55,000 कहाँबाट ल्याउनु मैले? अनि बहाना गर्नुपर्छ र एकछिन हस्यौली गरेको नि। अनि आज अहिले हामीले विश्लेषण के गर्दैछौँ भने बराका सञ्चालक भनाउँदा भन्छु है आजदेखि चाहिँ म, किनभने हिजोको गतिविधि हेरेर शून्यता आउँछ। हामी मरिमरि नयाँ कम्पनीबाट 60-70 करोड लगानी लाएर आउँछ, बोकेर लैजाने होला। बोकेर लानु भनेको त तपाईँ हाम्रो गोजीबाट लैजानु हो, त्यो त भरे भोलि हामीले तिर्नुपर्ने हो। त्यस्तो स्थितिमा हामी एकजुट भएर मास पनि देखाउने स्थिति आउँछ, शक्ति प्रदर्शन गर्ने पनि स्थिति आउँछ। त्यो स्थितिमा तपाईँ हामी तयार रहनुपर्छ र सजग रहनुपर्छ। यो समन्वय समितिको अध्यक्षज्यूले भन्नुभएको छ, सबैले प्रतिवाद गर्ने तयारी छौँ भनेर हात उठाउनु पनि ल हो। एउटा कुरो के हो भन्दा हामी तयार छौँ चलाउन र जस्तो सुकै परिस्थिति आए पनि सामना गर्न तयार छौँ भनेर एकपल्ट जोरदार तालीले यो तयारीको चाहिँ आभास गराउनु। हात नउठाए पनि तालीले त सम्मान भयो। ल धन्यवाद छ। अनि तपाईँहरूलाई लागेको कुरो, तपाईँहरूलाई कन्फ्युजन हुन्छ, कागले कान लग्यो भन्दैमा कागलाई नखेदाउनु होला, कान छाम्नु हजुरहरूलाई आग्रह गर्छु। अनि यहाँ मुनि हाम्रो भुपु साथीहरू नै हुनुहुन्छ, भुपु साथीहरू चाहिँ डेस्कटप हेल्प डेस्कमा बस्नु भएको छ, उहाँहरूलाई पीडितहरू।
यहाँ कोही बोलाउँछौँ, हामीलाई अहिले विरोध भनेर हाम्रो टिमहरू हामीलाई चाहिँ विभिन्न भन्ने खालको मान्छेहरूले हामीलाई बाधा दिनु सक्छ, तर हामी जुनसुकै खालको बाधा भए पनि अब हाम्रो अझ उग्र तरिकाले हामी अगाडि बढ्ने पक्षमा छौँ। त्यसको रणनीतिहरूले हामीले तयारी गर्दैछौँ र यसमा तपाईँहरूले हामीलाई हाम्रो साथ दिनु पर्यो है। तपाईँहरू अलग्गै बस्नु भएन। यो ठाउँमा उद्घाटन गरेको दिनमा होस् या अरू दिनमा होस्, भानुचोकको बिल्डिङमा होस्, चाहे होस्, कुनै पनि समस्या पर्छ भने तपाईँहरूलाई तुरन्त जानकारी हामी गर्ने गर्छौँ। तपाईँहरू त्यहाँ आउनुहोस्, पीडितहरू जति सक्दो छिटो आउनुहोस् भन्दाखेरि तपाईँहरू आउने पक्षमा तपाईँहरूले बुझिदिनुपर्छ है। यति कुरो म।
होइन, मान्छे हो, समयले साथ दिँदाखेरि जे पनि गर्न सकिन्छ। तपाईँहरूको साथ र सहयोग भयो भने असम्भव भन्ने चिज कहीँ पनि छैन, सबै चिज सम्भव हुन्छ। मान्छेको जीवनमा सबै चिज सम्भव हुन्छ, असम्भव भन्ने छैन। मानव जीवनमा हरेक चिज सम्भव हुन्छ, त्यसलाई चिर्दै लानुपर्छ र यो समय आएको छ, चिर्ने समय आएको छ। सबैले साथ र सहयोग दिनुहुन्छ भन्ने मेरो पनि विश्वास छ। सबैको साथ भयो भने म काठमाडौँबाट धरान आउनुपर्ने कारण पनि तपाईँहरू सबैको चाहिँ पीडा पनि भयो, व्यापार पनि हुन्छ, सबै काम हुन्छ भन्ने मेरो एउटा मात्रै लक्ष्य हो। त्यो लक्ष्यमा सबैलाई राहत पनि मिल्छ र यहाँकै साथीभाइको सहयोगले सहयोग गर्नुहुन्न तबसम्म समस्या छैन। तपाईँहरूले यो खाता खोल्नु भने कसैले चाहिँ बेअर्थको चाहिँ अर्थ लगाएका पनि छन्। ए यसले हिजो एउटाले लुटेर लग्यो, आज फेरि यो 5000 ल्याएर यसले पनि लुटेर लान्छ। तपाईँहरूको 5000को खाता मेरो खातामा पैसा हाल्नुहोस् भनेकै छैन, तपाईँहरूको आफ्नै खातामा हाल्नुहोस्। जबसम्म तपाईँहरूलाई यहाँ सञ्चालन हुँदैन तपाईँकै खातामा राख्नुहोस्। यसको सेयर तपाईँले चाहिँ लिनुभयो भने भोलि यही सेयरबाट तपाईँहरू यसको मालिक बन्नुहुन्छ। मैले कुनै दिन मेरा साउ र ब्याज उठेका दिन मैले यो तपाईँहरूसँग बिदा लिएर म काठमाडौँको पनि छैन। जसले विरोध गरेका छन् आफ्नै लागि गरे होलान्, विरोध गर्नु पनि पर्छ, तर विरोध गरेका विरोधीलाई पनि मैले उनीहरूलाई उहाँहरूलाई पनि ए यो विरोध चाहिँ राम्रो कामको लागि गरौँ न, तपाईँले गरेको काम मैले गरेको भन्दा यदि राम्रो छ भने म तपाईँकै पछि लाग्छु भोलिदेखि, मेरो कामको पछि। कि मैले गरेको राम्रो छ भने तपाईँ मेरो पछि लाग्नु, कि तपाईँले गरेको राम्रो छ भने म तपाईँको पछि लाग्छु। कुरा यसो हो नि त, जसले राम्रो काम गर्छ त्यसकै पछि लाग्ने हो। मैले राम्रो गरेको छैन भने मेरो पछि तपाईँलाई लाग्नुहोस् भन्नु चाहिँ अर्थ हुँदैन। मेरोभन्दा राम्रो साथीहरूले गरेका छन् भने आज मैले बिहान पनि हिजो पनि सबै हाम्रो महासङ्घका साथीहरूलाई पनि ए यसलाई नरोकौँ, यो काम गरौँ। वडा अध्यक्षज्यूहरूलाई, मेयर साहबलाई पनि मैले भनेँ, मेयर साहबले मलाई सायद 2 घन्टा टाइम दिनुभयो, तर 2 घन्टा मसँग इन्टरभ्यू मात्रै लिएर टार्नुभयो, तर त्यसको जवाफ केही पनि दिनु भएन। घन्टाको समय उहाँसँग मैले बिताएको छु, तर मलाई निर्दोष जवाब चाहिँ यही हो भनेर चाहिँ उहाँले भन्नु भएन। हुन्छ हुँदैन, गर्नुपर्छ पर्दैन, बराह पीडित हो कि होइन त्यो पनि उहाँले केही पनि भन्नु भएन। मेरो करेसमा आएर कराए छानबिन गर भन्ने, अब फेरि आएर कराए फुका गरिदियो भन्ने, मैले त्यति गरे अरू मैले केही गरेको छैन भन्नुभयो। त्यो पनि ठिकै होला, करायो हो जानु पऱ्यो, करायो मान्छे आफ्नो पैसा डुबेन जो पनि जान्छ करायो हो र यो मानवीय ऊ पनि हो। तर त्यसलाई नै आधार मानेर होइन, अब हामीले चाहिँ हरेक मान्छेले अर्को मान्छेलाई सम्झाएर यसको चाहिँ आवाज बुलन्द गर्दै लग्यो भने एक दिन अवश्य हामी सफलताको चुलीमा पुग्न सक्छौँ। र यहाँबाट मैले पैसा लाने पनि होइन, यहाँ पैसा मैले जति हाल्छु यो पैसा तपाईँहरूकै पैसा, मलाई चाहिँदै पनि चाहिँदैन, तपाईँको पैसाले म व्यापार गर्छु भनेर म आएको पनि होइन। तपाईँहरूलाई त चिनेको पनि थिएन सबै कोहीलाई। मैले चाहिँ जुन बेला टेन्डर हालेको थिएँ त्यो बेला कसै साथीहरूलाई मैले चिनेको पनि थिएन। अब अहिले हुँदै रहँदै बस्दा सबै साथीहरू चिनजान भयो, सबैसँग मेरो चाहिँ आत्मीयता पनि बढ्यो, सयौँ साथीहरू भए। अहिले सबैसँग मेरो चाहिँ तपाईँहरूसँग यसरी बसेर चाहिँ सभा।
प्राइम ब्याङ्कमा हुनेले 5,000 नहुने 100को प्राइम ब्याङ्कमा चाहिँ तपाईँ खाता खोल्ने हुन्छ, त्यो त आफ्नो पैसा हो। हामीले के भनिरहेको छौँ भने अब अलिकति मैले पनि भन्नै पर्यो, हाम्रो हेल्प डेस्कमा साथीहरूले दिनै पछि बस्नुहुन्छ, उहाँले कन्फ्युज गर्नुभएको छ, तपाईँले कन्फ्युज हुनुभएको छ। तर बाहिरबाट के भनिरहेको छ भने त्यो पैसा फेरि उठायो नेताजीहरू अनि पहिलेको साथीहरू नेताजीहरूले चाहिँ आफ्नो पैसा असुल गरिसक्नु भएको छ। तपाईँहरूलाई बलिको बोको बनाए, एक घरमा 5वटासम्म के अरे खाता भएकोमा 300को दरले 1500 पनि उठाउनु भएको छ। चैत 8 गतेसम्म पैसा हामी दिलाउँछौँ भनेर कसैले पाउनु भएको छ? छैन नि। हामीले एक पैसा पनि उठाएको छैन। अनि अघि पनि मैले भने यहाँ सबै आइसक्नु भएको थिएन। भ्रम कस्तो फैलायो भने साथीहरूले अहिले यो मुख्य पाठक तपाईँहरूले जहाँ भेट्नुहुन्छ उनीहरूलाई तपाईँले भन्नु पऱ्यो कि म त फिर्ता गरेर अरू पैसा दिन्छु पनि भन्नुपर्ने हुन्छ क्या यिनीहरूलाई। यिनीहरूले गर्दा मुख्य कुरो यहाँ उयो हामीलाई बाधा पुर्यायो। शिव लामिछाने फटा हो, त्यसले हाम्रो पैसामा हाम्रो खुन पसिनामा मोज मस्ती गरेको छ। मानेले यदि कति पैसा उसले खुसीले पठाएको छ, हिसाब किताबहरू देखाएको छैन यहाँ। मानेर यिनीहरूले यहाँको सञ्चालक समितिलाई हामीले कारवाही नगरेको कारण के हो भने यसको हिसाब किताब सबै ले कसलाई कसलाई चाहिँ दिएछ, कहाँ उठाउनु पर्यो तेरो जिम्मेवारी भनेर। तिनीहरू जेल पठाए त हामीले त उठाउन सक्दैनौँ, किनभने त्यो ऋणीले त हामीलाई चिन्दैन, हामी चिन्दैनौँ, उसले त नाम लेखेर देला, तपाईँले म चिन्दिनँ भनेपछि सकिँदैन। त्यसले गर्दा हलैसम्म त्यसलाई तिनीहरूको पैसा उठाएर त्यो पैसा ल्याएर हामीले बाँड्ने हो।